यो यहाँ भएका नेपालीहरू, प्रवासी नेपालीहरू लगायत यहाँका बिजनेस कम्युनिटीका लिडरहरू सबैलाई डाकेर हामीले एउटा मेसेज दिन खोजेको के हो भने राष्ट्रको पुनर्निर्माणको लागि नेपाल सरकारले यो भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने स्थापना गरेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। त्यसको एकाउन्ट नम्बर दिने, त्यसको क्युआर कोड दिने र यहाँहरू सबैलाई आफूले पनि सहयोग गर्नु पर्यो। निजी सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था, आफ्नो समुदाय सबैले यो कोषमा चाहिँ राष्ट्र निर्माणको लागि सहयोग गर्नु पर्यो। यही कोषबाट पुनर्निर्माण मात्रै हुने होइन, यसको साथसाथै शहादत हुने परिवारहरूलाई राहत र मृत्यु हुनेको लागि राहत पनि यही कोषबाट दिने हुनाले यही यो एकमुष्ट एकद्वार प्रणालीबाट जानु होला भन्ने मुख्य हाम्रो चाहिँ उद्देश्य त्यही नै हो। सबैजनाले सहयोग गर्छु भन्नुभएको छ, तर यहाँबाट पैसा पठाउनको लागि अलिकति ब्याङ्कबाट पठाउँदाखेरि चाहिँ गाह्रो हुने भएको हुनाले र ठुलो रकम फोन पेबाट पनि पठाउन गाह्रो हुने हुनाले उहाँहरूले चाहिँ सकेसम्म एउटा एकाउन्ट नेपाल सरकारको तर्फबाट यहाँ पनि भइदिएदेखि त्यो पठाउनलाई सहयोग हुन्छ, सजिलो हुन्छ भन्ने एउटा मुख्य माग चाहिँ त्यही नै छ। केही भारत सरकारको सहयोगको लागि नेपाल सरकारले लेखिसकेको छ पत्र, उहाँहरूको गभर्मेन्ट टु गभर्मेन्टको बिचमा सरसल्लाह भइसकेको छ। भारत सरकारबाट हाम्रो राम्रो सहयोग प्राप्त हुने आश्वासन पाएका छौँ। यो अहिले राष्ट्र चाहिँ एकदमै दुःखद घडीमा छ, एकदम असजिलो अवस्थामा छ र खास गरी पुनर्निर्माणको लागि हामीले जति सहयोग गर्न सक्छौँ, हुन त चुनावको कुराहरू पनि छँदैछ, चुनावमा हामीले गर्ने सहयोग, सरकारहरूले गर्ने सहयोगहरू, विभिन्न सरकारले गर्ने सहयोगहरू अगाडि बढिरहेछन्। चुनावमा पनि शान्तिपूर्ण रूपमा त्यो सम्पन्न गराउने र पुनर्निर्माण र परिवारहरू, शहादत परिवार र मृत्यु भएका परिवारहरूलाई सहयोग गर्ने काममा सहयोग गरिदिनु हुन हामीले चाहिँ अनुरोध गरेका छौँ।